नेपाली स्टार क्रिकेटर सन्दिप लामिछानेका वकिल सरोज घिमिरेले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानप्रति आफ्नो धारणा र प्रतिक्रिया राखेका छन्। यतिबेला सामाजिक सञ्जालमा क्यानले सन्दिपलाई आइसिसीको नियम अनुसार 25 सदस्यीय टिम स्क्वाडमा नराखेको हुनाले उनलाई अमेरिकाले भिसा नदिएको र उनलाई अतिरिक्त खेलाडीको रूपमा राखेको र सोही कारणले सन्दिप विश्वकप खेल्नबाट वञ्चित भएको खबरहरू बाहिर आइरहेका छन्। तर यस विषयमा क्यानले आफ्नो कुरा राखेको छैन। तर योभन्दा पहिला नै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दिपलाई 15 सदस्यीय टोलीमै राखेको दावी गरेका थिए। सन्दिपको पक्षमा न्याय दिलाउन दिनरात सन्दिपका लागि लडेका सन्दिपका वकिल सरोज घिमिरेले यस विषयमा आफ्नो प्रतिक्रिया दिएका छन्। सरोज घिमिरे भन्छन्, मलाई लाग्दैन क्यानको केही दोष छ भन्ने। क्यानले आफ्नो बेस्ट दिएको हो। सन्दिपको केसमा पारस खड्का, विनोद दास सन्दिपको भिसाको लागि निकै खट्नु भएको थियो। दूतावासमा समेत जानुभएको हो। आइसिसीले पनि दूतावासलाई सन्दिपको बारेमा चिठी क्यानकै अनुरोधमा पठाएको हो। यही बीच उनले भिसा नपाउँदा सन्दिप 15 मिनट रोएको पनि बताए। उनी भन्छन्, सन्दिपका लागि क्रिकेट नै सबै थोक थियो। उनीमाथि यत्रो आरोप लाग्यो, केस नै हुँदासम्म पनि सन्दिपलाई रोएको देखेको थिएन। तर विश्वकपको लागि भिसा नपाउँदा ऊ मेरै अगाडि 15 मिनट रोयो। सन्दिप लामिछानेलाई अमेरिकाले भिसा नदिएकोमा फ्यानहरू भने एकदमै निराश छन् र सन्दिप बिनाको पहिलो खेलमा सन्दिपको धेरै कमी पनि देखिएको छ। सन्दिप वेस्ट इन्डिज जाने खेल्न भन्ने पनि चर्चा आइरहेको छ, तर यस विषयमा क्यानले आफ्नो अफिसियल धारणा भने राखिसकेको छैन। तपाईहरुलाई सन्दिप नहुँदा टिममा कतिको असर पर्यो जस्तो लाग्छ, आफ्नो कमेन्ट गर्नुहोला र क्यानले सन्दिपलाई विश्वकपका लागि पठाउन खेलेको भूमिकाको बारेमा तपाईहरुलाई के लाग्छ, यस विषयमा पनि आफ्नो कमेन्ट राख्नुहोला।